नयाँ राष्ट्रपतिका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुवास नेम्वाङ प्रतिस्पर्धामा थिए। बाजी मारे पौडेलले। आज भएको मतदानमा पौडेलले 64% मत पाए। संघीय र प्रदेशसभाका सांसद मतदाता रहेको निर्वाचनमा पौडेलले 9 दलको भोट पाए, तर नेम्वाङले एमाले बाहेकको भोट पाउन सकेनन्। दुई दलले मतदानमा भाग नै लिएनन्।
राष्ट्रपति चयनका लागि बिहिबार संघीय संसद भवनमा मतदान भयो। मतदानमा संघीय संसदका 332 र प्रदेशसभाका 550 सांसद मतदाता थिए। उनीहरूमध्ये 313 संघीय सांसद र 518 प्रदेश सांसदले भोट खसाले। संघीय सांसदतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र नेपाल मजदुर किसान पार्टीका 1 सांसदले भोट हालेनन्। काङ्ग्रेस सांसद चन्द्र भण्डारी उपचारार्थ भारत र माओवादी केन्द्रका सांसद वर्षमान पुन उपचारकै क्रममा चीनमा रहेकाले उपस्थित हुन सकेनन्। हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी पनि उपस्थित भएनन्। यस्तै काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा छन् भने संघीय संसदमा 2 सिट खाली छ। प्रदेश सभातर्फ 32 सांसद गएल भए। मतदानमा भाग लिएका मध्ये 214 संघीय सांसद र 352 प्रदेश सांसदले पौडेललाई मत दिए। पौडेलले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदको मत पाए। एमालेका नेम्वाङले 98 संघीय सांसद र 162 प्रदेश सांसद बाहेकको मत पाएनन्। निर्वाचनमा संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हो। निर्वाचित हुन बहुमत अर्थात् 26,315 मत चाहिनेमा पौडेलले 33,802 मतभार पाए। उनले पाएको मतभार 64% हो। नेम्वाङले 15,818 मतभार पाए।
रामचन्द्र पौडेल सङ्घीय संसदका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 214, मतभार 79, जम्मा मत 16,906। प्रदेश सभाका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 352, मतभार 48, जम्मा मत 16,896 र कुल मत 33,805, 802।
काङ्ग्रेस नेता पौडेल गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति हुन्। उनले राष्ट्रपतिका रूपमा फागुन 29मा पद तथा गोपनीयताको शपथ लिने तयारी छ। पौडेलले राष्ट्रपतिमा निर्वाचित भए लगत्तै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै संविधानको रक्षा आफ्नो मूल जिम्मेवारी भएको बताएका छन्। उनले राष्ट्रपति पदलाई विवादित हुन नदिने र सवारीका बेला यसअघि जस्तो आवागमन ठप्प पारेर अरूले जामको शास्ति बेहोर्नु पर्ने स्थिति दोहोरिन नदिने प्रतिबद्धता जनाएका छन्। शपथ लिएपछि परीक्षा सुरु हुनेछ। परीक्षामा उनी कतिको खरो उत्रनेछन्, आगामी दिनमा उनको भूमिका र व्यवहारबाट देखिन्छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 8 बाहुन पोखराको किसान परिवारमा 2001 असोज 29 गते जन्मिएका रामचन्द्र पौडेल विद्यार्थीकालदेखि नै नेपाली कङ्ग्रेसको राजनीतिमा जोडिएका हुन्। 15 वर्षकै उमेरमा तात्कालीन राजाको सक्रिय शासन विरुद्ध कङ्ग्रेसी आन्दोलनमा जोडिएका उनी नेवी सङ्घका संस्थापक मध्येका एक नेता हुन्। तर लामो राजनीतिक सक्रियताका बावजुद पार्टी अनि देशको शीर्ष कार्यकारी पदमा पुग्नबाट वञ्चित पौडेलले यसपालि भने ठूलो राजनीतिक सफलता हात पारेका छन्। पछिल्लो समय आलङ्कारिक भूमिकामा रहनुपर्ने शीतल निवास र कार्यकारी शक्तिको केन्द्र बालुवाटार बीच राजनैतिक मतान्तर रहँदाका प्रत्यक्ष साक्षी पौडेलको यस विजयले उनको राजनीतिक योगदानलाई त न्याय गरेको छ नै, शीतल निवासको जिम्मेवार भूमिकाको पनि अपेक्षा गरेको छ।
आफूले आदर्श मान्ने बीपी कोइरालाबाट प्रेरित भएर काङ्ग्रेसमा जोडिएका पौडेलले विभिन्न आन्दोलनका क्रममा पटक पटक गरी 15 वर्ष कारावास नै भोगे। यसलाई कतिपयले रामको वनवासका रूपमा पनि टिप्पणी गर्ने गरेका छन्।
14 वर्षको जेल भनेको निकै लामो हो, यो छोटो अवधिमा धेरै लामो हो र त्यसको लागि हामीले राजनैतिक अभियानको सन्दर्भमा बीपी कोइरालाहरू, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, हामीले जो नाम लिन्छौँ, अब यो नयाँ पुस्ताका मध्येमा अहिले बहुत कम व्यक्तित्वहरू सक्रिय हुनुहुन्छ।
2048 सालमा तनहुँ 1बाट निर्वाचनमा विजयी पौडेल 2051को संसदीय निर्वाचनमा भने क्षेत्र नम्बर 2बाट लडे। त्यसमा पनि जितेपछि उनी प्रतिनिधि सभाका सभामुख समेत चुनिए। काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई निकट पहिचान बनाएका पौडेल पछि कोइराला समूहसँग नजिकिए। त्यसक्रममा राज्य सत्ताको विभिन्न महत्त्वपूर्ण जिम्मेवारी पनि पाए। कार्यवाहक प्रधानमन्त्रीसम्म भइसकेका उनको प्रधानमन्त्री बन्ने सपना भने पूरा हुन सकेन। 2067 साउनमा संसदीय दलको नेताका रूपमा प्रधानमन्त्रीको दौडमा छँदा उनले 17 पटकसम्म बेहोरेको हार नेपाली राजनीतिमा एक नेताले भोगेको ठूलो राजनीतिक असफलताका रूपमा लिइन्छ। तर निकटस्थहरू भने पौडेलको यस सफलतामा राजनीतिक त्याग, सङ्घर्ष अनि धैर्यले मुख्य भूमिका खेलेको ठान्छन्।
पञ्चायतको विरुद्ध चाहिँ सङ्घर्ष गरेर नेपालमा प्रजातन्त्रको स्थापना गर्नका निमित्त चाहिँ निरन्तर लागेको नेता भनेर चाहिँ म विद्यार्थी कालमा हुँदाखेरि चाहिँ उहाँलाई मैले त्यसरी बुझ्थेँ। अब सत्तामा पुगिसके पछाडि पनि कतिपय मान्छेको बारेमा धेरै टीका टिप्पणीहरू पनि रहे र त्यो हिसाबले हेर्दा पनि चाहिँ उहाँका बारेमा खासै चाहिँ टीका टिप्पणी नभएको, अलि चाहिँ नैतिकवान, राम्रो छवि भएको मानिसको रूपमा पनि चाहिँ मैले उहाँलाई चाहिँ चिन्छु।
2067को हारपछि उनले गृह जिल्लामै 2074को संसदीय निर्वाचनमा पनि एमाले उम्मेद्वार कृष्णकुमार श्रेष्ठसँग हार भोग्नु पर्यो। अझ लामो समय आफू सक्रिय रहेको विगतको कोइराला समूहबाट पार्टी सभापतिमा साथ नपाएपछि भने गत वर्ष 14औं महाधिवेशन ताका कुनै समूहमा नरहने घोषणा गरे। तर पनि पार्टी र देशको नेतृत्व गर्ने उनको राजनीतिक आकांक्षामा विराम लागेन। बरु कुनै समय आफैले आलोचना गर्ने शेरबहादुर देउवासँग बोहराटार सहमतिपछि निकटता बढाए र हालैको संसदीय दलको नेतामा देउवालाई नै सघाए। महाधिवेशनमा सभापतिको दौडबाट पछि हटेपछि ग्यालेक्सीलाई दिएको प्रतिक्रियाले उनी भावी दिनमा देउवाकै सहयोगमा कुनै उच्च पदमा पुग्छन् भन्ने अनुमान गर्न गाह्रो थिएन। केही दिन अगाडि तपाईँ र पार्टीको सभापतिका प्रत्याशी शेरबहादुर देउवाबीच कुराकानी भएको थियो, जुन कुरा सञ्चार माध्यममा पनि आएको छ। तपाईँहरूबीच खास के कुरा भएको थियो? शेरबहादुर देउवाले तपाईँलाई के भन्नुभयो?
उहाँले भनिसक्नुभयो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा हैन नेपाल राष्ट्रको लागि खाँचो छ। मसँग उहाँले भन्नुभयो तपाईँ स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, तपाईँको राष्ट्रलाई खाँचो छ हैन। उहाँले आज पनि लैनचौरमा त्यही उभिएर बोल्नुभयो हैन। त्यस कारण तपाईँ यसबाट कति अर्थ लिन सक्नुहुन्छ, तपाईँ लिनुहोस् आफै।
पौडेल राष्ट्रपतिका रूपमा निर्वाचित हुनुमा उनको लामो समयको राजनीतिक अनुभव र त्यागले त भूमिका खेलेको छ नै, सँगै विगतमा उनले काङ्ग्रेसका आन्तरिक विवादमा खेलेको मध्यमार्गी धारको पनि प्रभाव छ। अब राष्ट्रपतिका रूपमा पनि उनको यही मध्यमार्गी स्वभाव र भूमिकाको अपेक्षा छ। यस्तै साँगुरो घेराबाट माथि उठ्न नसकेको आरोप खेप्ने पौडेलले अब भने राष्ट्रिय मुद्दामा अझ फराकिलो देखिनुपर्नेछ।
उहाँ अरूप्रति चाहिँ अलिक कठोर नै हुनुहुन्छ, अरूप्रति चाहिँ थुप्रै उहाँका। त्यसै कारणले उहाँले चाहिँ उहाँ नेपाली काङ्ग्रेसको सभापति हुन सक्नु भएन, त्यसै कारणले उहाँ प्रधानमन्त्री हुन सक्नु भएन। सबल पक्ष भनेको के हो भने उहाँमा मध्यमवर्गीय एउटा चाहिँ संस्कार मात्रै होइन, अभ्यास पनि छ। उहाँ मध्यमवर्गीय रूपमा हुनुहुन्छ। जस्तो उहाँको वर्गीय चाहिँ दृष्टिकोण छ, वर्गीय व्यवहार छ, त्यस्तै उहाँको सोच पनि मध्यमार्गी नै छ।
काङ्ग्रेस नेताका रूपमा तुलनात्मक रूपमा कम विवादित छवि बनाएका रामचन्द्र पौडेल अब केही दिनमा राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्दैछन्। पछिल्लो केही समय राष्ट्रपति संस्था र सरकारबीच विभिन्न विषयमा मतान्तर रहँदै आएको छ। यस्तोमा उनले काङ्ग्रेसको विवाद समाधानमा मध्यमार्गी धारका रूपमा खेलेको भूमिका कतिको काम लाग्नेछ, उनले कुन नीति लिनेछन्, त्यसले नै सरकार र राष्ट्रपति संस्थाबीचको सम्बन्ध कस्तो रहनेछ बताउनेछ। क्यामेरामा सुशील बास्कोटाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपतिका रूपमा निर्वाचित काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्मस्थान तनहुँ ब्यास नगरपालिका बाहुन पोखरा हो। किसान परिवारमा जन्मिएका पौडेल बीपीको समाजवादबाट प्रेरित भएर राजनीतिमा लागेका हुन्। पौडेल देशकै सर्वोच्च पदमा पुगेपछि जन्मस्थानमा खुसियाली छाएको छ।
यो हो बाहुन पोखरा स्थित पौडेल निवास। जन्मथलो यही भए पनि कंग्रेसमा राजनीतिको केन्द्रमा रहेका पौडेल यहाँ बस्न छाडेको 3 दशक भएको छ।
राजनीतिक कार्यक्रममा आइरहने भए पनि उनी नबस्ने पुर्ख्यौली घर 2072 सालको भूकम्पमा भत्कियो, तर पुनर्निर्माण भएको छैन। पौडेल गाउँ नबस्ने भए पनि उनी जन्मेको थलोमा राष्ट्रपति पाएको हर्ष भने फैलिएको छ। राष्ट्रपति बनेपछि उनको गाउँ बाहुन पोखरा र रिस्ती उपत्यकाका आफन्त तथा गाउँवासीमा खुसी छाएको छ।
जनताको लागि भनेर यो दौडिया, अब खाई नखाई भोकै निन्द्रा नि छैन, भोक पनि छैन, पानीको प्यास पनि छैन, केही पनि छैन गरेर हिँड्नुभयो। अब अहिले चाहिँ अब राष्ट्रपति हुनुभयो, हामीलाई ठुलो गौरव छ के, यसमा हामी चाहिँ एकदम खुसी छौँ।
उहाँ राष्ट्रपति हुनुभएकोमा हामीलाई धेरै धेरै गौरव लागेको छ। गौरव सीमाभन्दा पनि बढी छौँ खुसी अहिले यतिखेर।
लामो जेलनेल सहेका पौडेलको राजनीतिक उचाइका कारण बाहुन पोखराले बेग्लै पहिचान बनाएको छ। लामो चुनावी हारजितको श्रृङ्खला 2074 सालमा ब्रेक लागे पनि हालै सम्पन्न निर्वाचनमा मतदाताले प्रधानमन्त्रीका रूपमा उनलाई देख्ने चाहनाले पौडेलको जितमा काम गरेको थियो। तर प्रधानमन्त्री हुन नसके पनि झन ठूलो पदमा उनी पुग्दा उनका बालसखा पौडेलको त्यागको उपलब्धिका रूपमा व्याख्या गर्छन्।
दाइप्रति हाम्रो पूर्ण विश्वास छ र यहाँका जनताले पनि विश्वास मानिरहेका छन्। आजसम्म उहाँले यहाँका दिएका बोली वचनहरू अब चाहिँ खेती किसानमा फलफुल लाउने, बगैँचा लगाउने, अनि खेती किसान गर्ने, अब यस ठाउँलाई चाहिँ हराभरा बनाउने पक्षमा उहाँ हुनुहुन्छ। अझै पनि हुनुहुन्छ। उहाँले अब राजनीतिक क्रममा लाग्दै उहाँले आएर भन्नु भएन, उहाँ राजनीति लाग्नुभयो। हामी यहाँका हामीले पनि त्यही उहाँको पाठ सिक्दै त्यही काममा हामी लाग्दैछौँ।
चुनाव प्रचारको बेला कृषि, रोजगारी र पर्यटनको विकास गरी गाउँमै बसौँ बसौँ लाग्ने बनाउनु आफ्नो राजनीतिको ध्येय रहेको पौडेलले बताउने गरेका थिए। कृषिमा क्रान्ति गर्ने उनको चाहना भए पनि उर्वर बाहुन पोखरा अनि रिस्ती उपत्यकाले खास लाभ भने लिन सकेको छैन। किसानको छोरा पौडेल सर्वोच्च पदमा पुगेपछि आफूहरूको पनि जीवनस्तर उकासिने अपेक्षामा छन् बाहुन पोखरावासी।
दुईवटा भैँसी पालौँ, दुध बेचौँ भने पनि दुध बेचो बेचो नखाई नखाई ल पैसा दिँदैन। अनि तरकारी बनायो फुलेर गयो त्यत्तिकै हो। अनि केही पनि बिक्दैन, हाम्रो गाउँमा सुविधा केही पनि छैन। अब सुविधा भइदिए हुन्थ्यो, सबैको बिके हुन्थ्यो, सबैको तरकारी कुहिएर गयो।
लामो राजनीति यात्रामा आरोह अवरोह आइरहे पनि निरन्तर कंग्रेसी राजनीतिको केन्द्रमा रहेका रामचन्द्र पौडेलको पछिल्लो सफलताले उनलाई लामै समय जिताउन भूमिका खेलेको तनहुँमा हर्ष त छाएको छ नै। उनले बाँड्ने गरेका सपना अब कार्यकारी नभए पनि सर्वोच्च पदमा रहँदा पूरा होला भन्ने अपेक्षा पनि गृह जिल्ला र आसपास समेतले गरेको छ। तनहुँबाट अस्मिता खनालको रिपोर्ट।
2062-63को आन्दोलनको मुख्य उपलब्धि एकलवंशीय राजतन्त्रको अन्त्य र राष्ट्रपति संस्थाको जन्म हो। राष्ट्रपति संस्था नै गणतन्त्रको गजुर हो। 2063को अन्तरिम संविधान र 2072मा संविधान सभाबाट जारी संविधानमा राष्ट्रपति संस्थालाई धेरै हदसम्म आलङ्कारिक परिकल्पना गरियो। कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित भयो, तर यसको सही अभ्यासमा राष्ट्रपति मात्र होइन, राजनीतिक दलहरू पनि चुकेका छन्। यही कारण यसअघिका दुवै राष्ट्रपतिको भूमिका आलोचना मुक्त हुन सकेन।
2066 वैशाख 20 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले कार्यकारी प्रधानमन्त्रीले गरेको निर्णय रोकिदिए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन खोज्दा यादवले थमौती गरिदिए। सेनाको परामाधिपति राष्ट्रपति हुने व्यवस्थामा टेकेर यादवले अतिरिक्त अधिकारको अभ्यास गर्दै कार्यकारीको निर्णय रोकिदिएका थिए। त्यसै बेलादेखि नै राष्ट्रपति संस्था विवादको घेरामा परेको हो। प्रधान सेनापति माथिको कारबाही रोकेका यादवले पछि 2069 सालमा विवादित छविका लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउँदा चौतर्फी विरोधका बावजुद संवैधानिक परिषदको निर्णय सदर गरिदिए। त्यसो त यादवले बाधा अड्काउन फुकाउ आदेश जारी गरी बहालवाला प्रधान न्यायाधीश रहेकै अवस्थामा खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बन्ने बाटो खोलिदिएका थिए। त्यस्तै संविधान सभाको म्याद सकिएपछि बाबुराम भट्टराई नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गरे, तर चुनाव गराउन दिएनन्। जननिर्वाचित सरकारलाई चुनाव गर्न नदिई प्रधान न्यायाधीशलाई प्रधानमन्त्री कार्यालयमा भित्र्याउने त्यो कदम लोकतान्त्रिक व्यवस्था र शक्ति पृथकीकरणको अभ्यास विपरीत थियो। काङ्ग्रेस महाधिवेशनमा उनले आफ्ना पारिवारिक सदस्यलाई जिताउन शीतल निवासको शक्ति प्रयोग गरेको भनेर पनि उनको आलोचना हुन्छ। यी केही विवादका बावजुद यादवले देशलाई निकै सङ्कटपूर्ण घडीमा एक ढिक्का राख्न भूमिका खेले। राजनैतिक दलहरूबीच चरम तिक्तता र फाटो हुँदा उनले अभिभावकीय भूमिका निर्वाह गरेका थिए। प्राय सबै वैचारिक धारसँग उनले समान व्यवहार नै गरे। सल्लाहकार भूमिकामा पनि उनले विशुद्ध कार्यकर्ता भित्र्याएनन्। तर गणतान्त्रिक नेपालको दोस्रो राष्ट्रपति बन्न आइपुगेकी विद्यादेवी भण्डारी बढी नै विवादित भइन्। जनसङ्ख्याको आधा बढी हिस्सा ओगट्ने महिलाको प्रतिनिधित्व समेत भएकाले भण्डारी राष्ट्रपति पदमा आसीन हुँदा त्यस संस्थाको गरिमा र स्वीकार्यता झन बढ्ने अपेक्षा थियो। तर भण्डारी धेरै प्रकरणमा राष्ट्रकै अभिभावकत्व भूमिका निर्वाह गर्न चुकेकी छन्। विशेषतः एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले राष्ट्रपतिको साँध सीमा मिचेको मात्रै होइन, पार्टीको कार्यकर्ता नै बनेको आरोप लाग्यो। मुलुकमा विद्यमान समस्या समाधानमा कार्यकारीको ध्यान आकर्षण गराउने भन्दा नेकपा भित्रको विवादले उनलाई पिरोलिरह्यो। उनले नेकपा भित्रको विवाद मिलाउन शीतल निवासमा नेताहरूलाई ओहोर दोहोर गराइन्। त्यति बेला नेकपाको मुख्यालय भन्दा शीतल निवासमा बढ्ता नेताहरूको चहल पहल देखियो। नेकपा भित्रको आन्तरिक विग्रहका कारण केपी ओली 2077 पुस 5 गते संसद विघटन गर्ने तहसम्म पुगे। संविधानको रक्षक बन्नुपर्ने भण्डारीले ओलीको विघटनलाई तत्कालै सदर गरिदिइन्। त्यसो त संविधान अनुसार सरकार बन्ने बाटो बाँकी रहँदा रहँदै 2078 जेठ 8 गते दोस्रो पटक पनि संसद विघटनमा भूमिका खेलेको भन्दै उनी आलोचनाको घेराभित्र नै रहिन्। राष्ट्रपति भण्डारीले संसदबाट दोहोर्याएर पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नगर्दा पनि विवादमा तानिइन्। यद्यपि यसको पक्ष र विपक्षमा जनमत भने उत्तिकै विभाजित रह्यो, जबकि कार्यकारीका निर्णय रोक्ने वा उल्टाउने गरी स्वविवेक प्रयोग गर्ने ठाउँ राष्ट्रपतिलाई संविधानले दिएको छैन। सवारीका बेला बाटै खाली गराउने र सुरक्षाकर्मीको लावा लस्कर लगाउने कारण यसअघिका दुवै राष्ट्रपतिले आलोचना खेप्नु पर्यो। भण्डारी पदमा बहाल छँदा यो झन चर्को रूपमा उठ्यो। यसबाहेक पनि कतिपय सार्वजनिक प्रस्तुतिले राजतन्त्रकै झल्को दिएको भन्दै यस संस्थाको आलोचना नागरिक तहबाटै भइरहेको छ। त्यसैले अबका राष्ट्रपतिले विगतका विरोध र विचलनबाट पाठ सिकेर गणतन्त्रकै प्रतीक मानिने यस सर्वोच्च संस्थाप्रति जनास्था बढाउन सक्नुपर्नेछ।